शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज दाई ब्लगमा।
हेलो।
र आज चाहिँ हामी खाँदैछौँ टाइपो।
टाइपो।
अनि टाइपो चाहिँ पहिला हामीले बनाएको थिएन है, बनाएको थिएन।
हजुर।
अनि आज चाहिँ धेरै दिन पछि फर्स्ट टाइम बनाउँदैछु टाइपो चाहिँ घरमा। अनि टाइपो चाहिँ मलाई बेल्नु आउँदैन, त्यो कसरी बेल्छ भनेर। अनि हस्बेन्डलाई आउँछ, अनि त्यही भएर चाहिँ हस्बेन्डले बेल्नु हुँदैछ। अनि प्याकिङ पनि उसलाई आउँछ, मलाई चाहिँ आउँदैन। अनि हेरिसक्नुहुन्छ तपाईँले, चारवटा चाहिँ भइसकेछ। अनि मलाई चाहिँ चिकन टाइपो खानु मन लाग्यो नि त, अनि त्यही भएर चाहिँ हस्बेन्डलाई चिकन टाइपो बनाइदिनु भनेर अनि बनाउनु हुँदैछ है आइस नाना। अनि टाइपोको डल्लाहरू चाहिँ यत्रो यत्रो छ। अनि गुन्नु चाहिँ मैले गुनेको, उहाँले बताउनु भएको यस्तो यस्तो गर्नुपर्छ भनेर, तर पास उठेको छैन भन्नु हुँदै थियो। अब हेरौँ पाकेर कस्तो पास उठेछ कि उठेको छैन भनेर। अनि अचार चाहिँ एकदमै दामी छ, हेर्नुहोस् होला लसुनको अचार। ब्याक क्यामेरा गरेर देखाउँछु तपाईँहरूलाई। अचार हेरिसक्नुहुन्छ तपाईँले, रातो एकदम लसुनको अचार छ। अनि आज चाहिँ हामी खाने टाइपो, चिकन टाइपो। अनि नाइरा र नानाको लागि चाहिँ यहाँ छ चिकन खाने रे। भात तताइदिँदैछु, बिहानकै बचेको छ। अनि हस्बेन्डले बनाउनु हुँदैछ, यसरी बनाउनुहुन्छ हेर्नुहोस् होला तपाईँहरूले चाहिँ। देखाइदिउ त सबलाई, कतिजना आउँछ कतिजना आउँदैन, मलाई चाहिँ आउँदैन।
यो तपाईँको टाइम बम पड्काउने बम हो यो।
अनि हस्बेन्डले चाहिँ पहिला दोकानमा काम गर्नुहुन्थ्यो नि त, त्यही भएर है बाबा सकाइदिनुहुन्थ्यो
होटल म्यानेजमेन्ट गरेर टाइपो
मिरिकमा। अनि चिकन टाइपो चाहिँ फर्स्ट टाइम खाएको हामीले चाहिँ।
ए हुँदैन अब आटा।
के भन्नु छ नाना?
हेलो।
घटाउन घटाउँदा त्यसमा बनाउँदै एउटा डल्ला एउटा डल्ला बनाऊ,
अनि भान्जीले अनि मैले अनि हस्बेन्डले खाने टाइपो। अनि त्यही भएर म चाहिँ बेल्नु आउँदैन। यो चाहिँ यसरी बेल्नुपर्छ, तपाईँको बिचमा चाहिँ मोटो
यसले घटाउनु।
घटाउँदै अझै एउटा बनाऊ भन्छु।
हुनुपर्छ अरे, साइडमा चाहिँ पत्ला हुनुपर्छ अरे। अनि तपाईँको कतिवटा बनिसकेछ? चारवटा बनिसकेछ। मुनि यता चारवटा छ, अनि यता तिनवटा, सातवटा भयो, आठवटा। कतिवटा? चार चारवटा हाल्छ है, 12वटा हुने रहेछ एक पालिमा। हेर्नुहोस् होला यसरी गर्नु हुँदैछ।
यसरी घुमाएर
भुइँमा चाहिँ नझारिदिनु है,
यस्तो गरेर यस्तो गरेर किमा हालेर
ए बङबङै पार्नुको लागि।
किमा यो तपाईँले
नहलाउ न, यसरी देखाउनु पर्छ नि त। तिमीले प्याक गरेको हातको हात प्याक गरेको देखाउनु पऱ्यो नि त। यस्तो गरेर छेउभरि त पनि बनाउनु। तपाईँहरूले नि यसरी बनाएर खाइसक्नुहुन्छ, मलाई चाहिँ प्याकिङ गर्नु आउँदैन। अर्कोलाई मोमो चाहिन्छ, सानोलाई मोमो यस्तो बिचमा बन्द गरेर यस्तो टुप्पी बनाइन्छ नि, त्यसोलाई चाहिन्छ।
टुप्पी ए
हेर्नुहोस् होला,
लु।
आठवटा भइसकेको छ तपाईँको। हेर्नुहोस् होला, हेर्नुहोस् होला टाइपो 12वटा टाइपो एकै बारमा भइसक्यो तपाईँको 12वटा टाइपो।
बसेर लैजाऊ।
हजुर चारवटा हेर्नुहोस् होला।
यस्तो मान्छे हुन्छ कि।
आमामामा
खाइकन सुत, खाइकन भोक नसुताउने भयो भने भुँडी दुख्छ नि, ग्यास हुन्छ नि बेलुका।
ढिलो भयो नि त, अनि त्यही भएर चाहिँ यो मसला किमा चाहिँ रेडी थिएन नि त। हस्बेन्डले बिचरा किमा डल्लै लिएर आउनु भएको थियो। अब यो कहाँ मासुको किमा कहाँ खान्छ? पाकेको पो खान्छ त।
मासु काँचो मासु खान्छ। उहाँ खान
नाइराले भेज खान्छ नि त। अन्त
चिची खाऊ यहाँ, चिची मामको जा उहाँ जा न चिची मामको।
यस्तोलाई टाइपो यी यस्तोलाई डल्लो डल्लोलाई योलाई। नाइरा र निनीले खानु हुँदैछ खाना चिकन। नाइ यो कसको पिस अरे? चिकन कसको पिस हो भन्दै त यो कुन चाहिँ पिस भन्छ अरे मेरो छोरीले?
यसलाई के भन्छ होला? खुट्टाको पिस। यसलाई बन्दुक भन्छ, बन्दुक। यसलाई म बन्दुक भन्छु।
मजाले खाऊ ल, मिठो अचार नै थियो त नाना।
अचार खाए ढिलो भएछ।
लु खाऊ ल, हामी चाहिँ टाइपो खान्छ अब। हातले खाऊ न त।
टाइपो हेर्नुहोस् कतिको छ, भएको छ आधा। हेर्नुहोस् तातो तातो, तर पाएको कि भएको छ कि भएको छैन मलाई थाहा भएन। हेर्नुहोस् होला।
अनि अब चाहिँ हामी खान थालेको टाइफो।
टाइफो।
पास त उठेन रहेछ। टाइफो बिग मोमो, बिग मोमो। वाउ, यस्तो निक्ल्यो। फुल्लेन है तर। नाइरा चाहिँ पर खाँदैछ। यता बस्नु बहिनी। औ, मिठो हो। बोल्नु सकेन। अचार हाल्नुपर्छ। अलिक साइडमा राख्नु पर्यो। हेर्दै खाउनु उता, हेर्नुहोस् होला भन्दै, कस्तो भयो त्यो पनि भन्दै है। औ, कस्तो भयो? हँ? पिरो भएन? मिठो। बहिनी, तिमीलाई पनि देखाइदिनु। नाइरा चाहिँ पर बसेको छ। अघि उसले भात खायो हेरौँ, खानु भने कम्ती खायो।
त्यो भयो होला अरू।
भयो?
भयो होला नि, सँगै हाल्नु तल माथि गर्नु। कहाँको निकालेको?
तलको माथि थियो नि त्यसलाई। हुन्छ, दिन्छु।
भयो होला।
आफा। पानी छ बेटा?
हँ?
त्यो धेरै भयो। जुसी भयो, जुसी। हुन्छ ल।
झटारोको साथ टाइपो। टाइपो।
टाइपो।
साथ झटारो, यो दामी हुन्छ। घुमेर राख्नु। प्लास्टिक पनि दिएर आउँछ। पास राख्नु परेन अन्त।
आठा, सेकेन्ड भयो मेरो, आइखाना फर्स्टमै रहेछ, म त सेकेन्ड होला भनेको त।
बिहानै घुम्नुपर्छ त्यो त।
हस्बेन्डको बर्थडेमा नै खाने अरे।
खाऊ न अहिले। टाइपो खाऊ न। के सर्नु? खान्छ? हँ?
खान्छ बहिनी। एउटा चाहिँ खाइसक्यो हामीले, अनि यो सेकेन्ड हो हाम्रो। अलिकति लाउ न, अलिकति। हेर्नुहोस् होला। आज टाइपो खाएँ, टाइपो खानु मन लाग्दै थियो अस्ति बढी। कता तर पिरो भएन है, अघि त पिरो लाग्दै थियो, अहिले लागेन।
भयो, फोन भन्दैछौ?
अचार चाहिँ अहिले पनि थुप्रै छ। तर यसको चाहिँ पास उठेन रहेछ टाइपोको है। दिनमा भिजाएर उ त्यो गुनेर राखेको उठेन, उठेन रहेछ। भयो तिमीलाई दुइटामै? डिस्टर्ब भयो तिमीलाई। ओके। मिठो भयो, दुईटा खाइसक्यो। अब हामी हेरौँ अझै खान सक्छु सक्दैन।
म सक्दिनँ।
अझ आधा खाऊँ न। भाइजीलाई अझै खाऊँ भनेको त नाइ भन्दैछ।
दामी भयो।
हस्बेन्डको दुईटामा मिटर डाउन भयो।
बेलुका खान्छु भयो।
हँ? बेलुका खान्छौ? खाऊ न।
दामी भयो।
खाऊ न। आज बिग्रिन्छ, कुकुर नगर भनिन्छ नि। खाऊ नि, बिग्रिन्छ, भित्र भनेको।
ल, बिचार बेलुका खाऊ। यो मामाको हो?
बिग्रिन्छ नि, खाऊ नि।
खोइ देऊ त, म खाइदिन्छु सुपको हड्डी।
खाऊ न भन्दैछु नि, बिग्रिन्छ नि।
भान्जीले चाहिँ बेलुका खाने अरे, सकेन अरे। मेरो नाइराले चाहिँ खाँदैछ? आमा, गुड गर्ल। बहिनीले पनि दुईटा है? सुप चाहिँ चिसो भएछ है?
अन्त हेर। यति छ। यो फ्रिजको तार निकालेको ल, अनि मम्मी।
ओके।
ग्यास मुनि मार्नु, त्यो चुक्को लगाइदिनु दैलो।
लगाइदिनु। यता हाल्नु न हड्डी। हजुर।
ग्यास मुनि मार्नु हो, फ्रिजको तार लगाएपछि खानु।
ओके।
यतापट्टि बस चाहिँ खुला राखिदिनु।
हुन्छ।
फर्स्ट सेकेन्डको मार्नु।
भान्जीले डन अरे, म त खान्छु अझ एउटा। हजुर।
हो, यता दैलोपट्टिको फर्स्ट सेकेन्ड मार्नु, दुईटा स्विच। अनि यतापट्टिको रातो स्विचपट्टि रातो भएको मारिदिनु।
हुन्छ।
त्यो मारिदिनु।
म फर्स्ट टाइम आएको नि त यता घरमा, अनि हजुरले बताउनु हुँदैन।
आज नयाँ बेल्नु हो नि त।
म चाहिँ तिनवटा खान्छु कि। टाइफो चाहिँ एउटा खान्छु। तिमी खाने? पोयो। जग्गा चाहिँ चेन्ज गरेको मैले, किनभने त्यहाँ अलिक खाने, त्यहाँ अलिक कस्तो देख्यो नि त, अनि त्यही भएर चाहिँ यता बसेको। सुप चाहिँ सेलाइसकेको छ।
बहिनी रातो भएछ भाइ, सुतेर नि उठेछ। आज ढिलो भयो नि त खाना। भित्र सुतेको उठेछ, नानाले सुताइदिनु भएको थियो, उठेछ भाइ त। डम्मै भयो। Last bite. Finish. मजा आयो। तिनवटा खाएँ मैले टाइफो। फिनिस। भयो। डन। मिठो भयो। अहिले चाहिँ हामीले टाइफो खाइसकेँ अनि मैले चाहिँ खाएँ ओन्ली थ्रीवटा। आइसा नानीले खायो वान एन्ड हाफ, हाफ चाहिँ अहिले उता पर राखेछ, अहिले भरे खान्छ अरे। अन्त मेरो छोरीले कतिवटा खायो? दुईटा। Good girl. नाइराले चाहिँ दुईटा खायो, हस्बेन्डले पनि दुईटा खानुभयो, म चाहिँ तिनटा खान्छु, म मात्रै सक्ने होइन नि त। अनि त्यही भएर अझै त्यहाँ पाक्दैछ, अनि त्यो चाहिँ अहिले मारिदिन्छु ग्यास चाहिँ, अहिले पछि त्यो गरिदिन्छु। आमा, मेरो छोरी गुड गर्ल, नाइराले दुईटा खायो, टाइफो खायो। आमा, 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 कस्तो लाग्यो? यता आउन बेटा, भनिदेऊ नि त कस्तो लाग्यो? दामी। एक्चुली टाइम तपाईँको धेरै भइसक्यो, कति बजी आइछ नाना? अनि उसलाई निन्द्रा लाग्छ।
9 बजी।
9:05 है। आज अलिक ढिलो भयो नि त, किनभने चाहिँ किमा गर्नु भएको थिएन हस्बेन्डले, अनि कामले जानु भएको थियो नि त, अन्त ढिलो आएर हामीले ढिलो स्टार्ट गऱ्यो नि त। अनि टाइफोमा त धेरै टाइम लाग्छ, अनि त्यही भएर चाहिँ अलिक ढिलो भयो। अनि त्यही भएर अब 9 पनि बज्नु आँट्यो, बहिनीलाई निन्द्रा पनि लागिसक्यो, भान्जीलाई पनि निन्द्रा लागिसक्यो। अनि आजको भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। अनि आज चाहिँ हामीले फर्स्ट टाइम टाइफो बनाएर खाएँ घरमा, कति भयो, तर पनि मिठो भयो, दामी भयो। तिनवटा खाएँ मैले, धेरै खाएँ। अनि आजको भ्लगमा चाहिँ त्यति नै। Thank you for watching. अनि के भन्छ?
आलङ्गे, बाई बाई।
आउन, आउन यता। आलङ्गे भन्ने हो न, मेरो छोरी निन्द्रा लट्टु भइसक्यो। अनि आजको भ्लगमा चाहिँ यति नै। Thank you for watching. आलङ्गे।
Bye
bye bye.